वन स्रोत नेपालको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। नेपालको कुल क्षेत्रफलको करिब 45.31% भूभाग वनजंगलले ढाकेको छ। कृषि लगायत पर्यटन, वातावरण, जैविक विविधता एवं भौगोलिक विकास संरचनाको मेरुदण्डको रूपमा रहेको वन क्षेत्रबाटै देशवासीहरूका अधिकांश दैनिक आवश्यकता काठ, इन्धन, पशु आहार, जडीबुटी लगायतका काष्ठ एवं गैर काष्ठ वन पैदावारको आपूर्ति हुँदै आएको छ। पर्यटन र जलस्रोत उद्योग आदिको आधार स्तम्भ पनि वन जंगल नै हो। त्यसैगरी वन तथा जलाधार संरक्षणको माध्यमबाट कृषियोग्य भूमिको संरक्षण र उत्पादकत्वमा वृद्धि, पानी मुहान, वन्यजन्तु र जैविक विविधताको संरक्षण, जलवायु शुद्धिकरण जस्ता मानव स्वास्थ्य रक्षा एवं प्रकृति संरक्षण र वातावरणीय स्वच्छता कायम राख्ने कार्यमा महत्त्वपूर्ण टेवा पुगेको छ। वन क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा वर्षेनी अरबौंको राजस्व सङ्कलनमा सघाउ पुर्याउँदै आइरहेको छ। देशको वन सम्पदाको संरक्षण, विकास तथा व्यवस्थापन गर्ने उद्देश्यले स्थापित वन विभाग देशकै पुरानो विभागहरूमध्येको एक हो। वन तथा भूसंरक्षण विभागले वन तथा वन्यजन्तु संरक्षण, वन व्यवस्थापन र पहिरो व्यवस्थापन लगायतको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। वातावरणीय संवेदनशीलता, प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनको प्रभावको दृष्टिले नेपाल उच्च जोखिममा रहेको छ। संवेदनशील भूधरातल र भौगोलिक अवस्थिति तथा कमजोर भौगर्भिक बनावटका कारणले गर्दा मानवजन्य तथा प्राकृतिक प्रकोपका प्रभावहरूबाट भारी मात्रामा धनजनको क्षति एवं वातावरणीय समस्या बेहोर्नु परेको वर्तमान अवस्था छ।
अब नेपालको हाम्रो चाहिँ वन, वन्यजन्तु र जैविकताको संरक्षणको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हाम्रो विभागमा रहेको छ। विशेष गरी वनको संरक्षणको लागि चाहिँ अब सङ्घीय वन ऐन तथा नियमावलीभित्र रहेर गर्ने कामहरू हाम्रो विभागले गर्छौँ र पछिल्लो चरणमा आएर हेर्दाखेरि चाहिँ हाम्रो विभागले वनको संरक्षणमा, वनको व्यवस्थापनमा, यो वन्यजन्तु संरक्षणमा र जैविकतामा गरेको भूमिका चाहिँ हामीले मात्रै नभएर सम्पूर्ण हाम्रो सरकारवालाहरूले समेत प्रशंसा गरेको रूपमा पाइन्छ। यद्यपि हाम्रो चाहिँ रोलहरू चाहिँ अलिकति फरक भएको छ। विगतमा हामी आफै डाइरेक्ट जिल्ला वन कार्यालय मार्फत हामीले यस्तो कार्यक्रमहरू गर्थ्यौँ। अहिले हामीले चाहिँ साबिकको जिल्ला वन कार्यालयहरू अहिले डिभिजन वन कार्यालयहरू भएर प्रदेश मातहतमा रहनुभएको छ। तर पनि हामीले चाहिँ यो कोअर्डिनेसन गर्ने, समन्वय गर्ने र उहाँहरूलाई चाहिँ यो सँगसँगै हिँडाएर हामीले चाहिँ यो कामहरू संरक्षण गर्न चाहिँ सफल भएको छौँ।
नेपालमा पछिल्लो दशकमा वन डढेलोका घटनाहरू बढिरहेका छन्। वन विनाशका विविध कारणहरूमध्येको एक हो वन डढेलो। वन डढेलो कालान्तरदेखि वर्तमान स्थितिमा पनि वन संरक्षण तथा व्यवस्थापनमा चुनौतीको रूपमा रहेको छ। वन डढेलोका कारण वर्षेनी कैयौं हेक्टर वन जंगल, वनमा आश्रित वन्यजन्तुहरू, जैविक विविधताको साथै माटोको गुणस्तरको पनि विनाश भएको छ। सामान्यतया डढेलो भन्नाले वन जंगल, भिरपाखा, घाँसे मैदान तथा खरबारीमा अनियन्त्रित तवरले लाग्ने आगोलाई जनाउँछ। वनमा लागेको आगो जब स्वतन्त्र रूपमा इन्धनका सामग्रीहरू जस्तै सुकेको पातपतिङ्गर, हाँगाबिँगा, सुकेको घाँस, झाडी र रुखहरू आदिलाई बाल्दै वा नष्ट गर्दै विशाल रूप लिई अगाडि बढ्दछ, जुन कुनै समयमा नियन्त्रण गर्न सकिन्छ भने कुनै समय नियन्त्रण गर्न कठिन हुन्छ। तसर्थ डढेलो वनस्पति, वन्यजन्तु, वन जंगल नजिक रहेका मानव बस्ती र वनमा आश्रित प्राणीहरूको विनाशको मूलभूत कारण हो। प्राकृतिक कारणबाट वा कसैले जानी जानी वा अन्जानमा कुनै उद्देश्य प्राप्त गर्न वा उद्देश्यविहीन भएर वनमा आगो बाल्दा वा आगो सल्काउँदा उक्त आगो बिस्तारै बिस्तारै फैलिएर अनियन्त्रित भई वन र वन्यजन्तुलाई ठूलो हानि नोक्सानी पुर्याउने आगोको विकृति एवं विशाल रूप नै डढेलो हो।
यो हाम्रो नेपालमा वन डढेलो भने चाहिँ प्रत्येक वर्ष चाहिँ लाग्छ, तर कुनै वर्ष एकदम अत्याधिक मात्रामा लाग्छ र कुनै वर्ष चाहिँ धेरै कम मात्रामा लाग्छ। त्यसमा धेरै कुराहरूले त्यसमा रोल खेलेको हुन्छ। जस्तो कहिलेकाहीँ तपाईँको चाहिँ यो उसमा पानी अब यो सुरुको अवस्थामै पानी पऱ्यो भने वन डढेलो कम हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ पानी लामो समयसम्म परेन, सुक्खा याम रहिराख्यो, लामो रह्यो भने पनि तपाईँको चाहिँ वन डढेलो बढ्छ। त्यो भएको हुनाले वन डढेलोमा तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा त्यो वनमा चाहिँ त्यो आगलागी हुने पदार्थहरू, पात पतिङ्गर झिजामिजाहरू छ कि छैन, त्यो एउटा भयो। दोस्रो तपाईँको चाहिँ वनमा आगलागी हुने वस्तु जस्तो चुरोटको चाहिँ सल्काएको चाहिँ चुरोटको ठुटाहरू भयो, अनि सलाइका त्यो काटीहरू भयो, त्यो भयो। र तेस्रो कुरा चाहिँ हावाहुरीले पनि त्यसलाई बढाउन मद्दत गर्छ। र अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष हाम्रो वन डढेलो देशभरि नै धेरै कम मात्रामा चाहिँ वन डढेलो भयो, किनभने अलि अगाडि चाहिँ केही समय पानी पनि पऱ्यो विभिन्न ठाउँहरूमा र हाम्रा यी प्रदेश सरकार मातहतका डिभिजन वन कार्यालयहरूले वन व्यवस्थापनका यो प्रिभेन्सनका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो। त्यसले गर्दाखेरि यो वर्ष कम भयो। र कहिलेकाहीँ कुनै वर्ष आगलागी भएन भने अर्को वर्ष फेरि जङ्गलमा चाहिँ पात पतिङ्गर झिजामिजाहरूको सङ्ख्या बढ्न जान्छ र एक वर्ष सानो आगलागी भएन भने अर्को वर्ष झन् ठुलो आगलागी हुने अवस्था रहन्छ। त्यो भएको हुनाले यो वर्ष आगलागी भएन भन्दा खुसी हुने अवस्था त छ, तर यसले अर्को वर्ष झन् ठुलो आगलागी ल्याउँछ कि भन्ने किसिमको चाहिँ अब चिन्ता पनि छ हामीलाई। त्यो भएको हुनाले हामीले चाहिँ यो वन डढेलोलाई त्यही रूपमा चाहिँ बुझ्नुपर्छ।
नेपालको परिप्रेक्ष्यमा वनमा डढेलो लाग्नुमा प्रमुख दुई कारण रहेका छन्, प्राकृतिक कारण र मानवीय कारण। विभिन्न अध्ययनका अनुसार 1% भन्दा पनि कम प्राकृतिक कारणले वनमा डढेलो लाग्दछ भने 99% भन्दा बढी मानवीय क्रियाकलापबाट लाग्ने गर्दछ। खास गरी हावाहुरी र सुक्खा मौसमको समय अर्थात् फागुनदेखि जेठ महिनासम्म धेरै आगलागीका घटनाहरू हुने गरेको पाइन्छ। डढेलोको मानवीय कारणमा पनि केही जानी जानी लगाइदिने त केही भने लापरवाहीका कारणले डढेलोका घटनाहरू हुने गर्छन्। नयाँ पालुवाका लागि, चोरी सिकारीका लागि जंगलमा आगो लगाइएको पाइन्छ। कहिलेकाहीँ जनावरहरू घर बस्तीमा नआउन् भनेर धपाउनको लागि एवं कहिले भने चेतनाको कमी, लापरवाही र दुर्घटनाबाट पनि आगलागी हुन्छ।
हामीले वन डढेलो नियन्त्रणको लागि सबभन्दा पहिला फायर ट्रायङ्गललाई कन्ट्रोल गर्न सक्यौँ, व्यवस्थित गर्न सक्यौँ भने हुन्छ। र फायर ट्रायङ्गलमा तिनवटा चिज एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो बल्ने चिज आगो, र त्यसपछि आगो लागेपछि बल्ने चिज पात पतिङ्गर लगायत वन जङ्गलमा भएको काठ दाउराहरू, त्यो प्रज्वलनशील पदार्थहरू भए, र तेस्रो अक्सिजन। यो तिनवटै चिज एकै ठाउँमा नभइकन आगो लाग्दैन, डढेलो लाग्दैन। त्यसैले म हाम्रो जनसमुदायमा के अनुरोध गर्न चाहन्छु भने यो तिनवटै चिज एकै ठाउँमा हुन नदिनको लागि प्रयासरत रहनुपर्छ। र त्यसमा प्रमुख त आगो हो। आगोको स्रोत नै वन जङ्गलमा पुगेन भने आगलागी हुँदैन, र कथम कदाचित पुगिहाल्यो भने जल्ने चिज बल्ने चिजहरू भएन भने हामीले पात पतिङ्गरहरू समयमा व्यवस्थापन गर्न सक्यौँ भने र त्यसको लागि हाम्रो आफ्नो प्रयासहरू चाहिँ कन्ट्रोल्ड बर्निङबाट हुन्छ, जुनमा हामीले आगलागीको समय आउनुभन्दा अगाडि नै पात पतिङ्गरहरू आफै जलाएर नष्ट गर्छौँ। त्यो भएपछि, त्यो नभएपछि आगलागी हुँदैन। र अर्को सरसफाइ गर्न सक्छौँ, जङ्गलमा झाडी फाड्नेदेखि लिएर अन्य कामहरू पहिल्यै गर्न सक्यौँ भने बल्ने चिज रहँदैन। र यो दुईटा गर्दा गर्दै आगो लागिहाल्यो भने पहिलो चिज चाहिँ त्यसलाई निभाउनको लागि अक्सिजनको प्रवाहमा कमी ल्याउनु पर्छ। त्यसको लागि हामीले पिटेर, माटोले छोपेर र अन्य प्रक्रियाहरूबाट चाहिँ अक्सिजनको प्रवाह कम गर्न सक्यौँ भने आगो छिटो निभ्छ।
डढेलोकै कारण जलवायु परिवर्तन भएको छ। वर्षेनी मानवीय क्षति हुने गरेको छ। मानव बस्तीमा क्षति पुग्ने गरेको छ। वन, वन्यजन्तु, जडीबुटी र जैविक विविधताको क्षेत्रमा डढेलोका कारण निकै ठूलो असर पुगेको छ। धुवाका कारण कार्बन उत्सर्जन बढाएको छ, वायु प्रदूषण बढाएको छ। तसर्थ डढेलोको असर बहुआयामिक छ। डढेलोका कारण प्रत्येक वर्ष नेपालले कैयौं हेक्टर वन जंगल लगायत धनजनको क्षति बेहोर्नु परेको वास्तविकता छ। नेपालका प्राय जसो जिल्लाहरू डढेलोका कारण प्रभावित बनेका छन्। वन डढेलो व्यवस्थापनका लागि केन्द्र स्तरमा वन तथा वातावरण मन्त्रालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। विभिन्न सरोकारवाला निकायहरूसँग समन्वय गर्दै वन डढेलो व्यवस्थापनका लागि थुप्रै प्रयासहरू भएका छन्। वन तथा भूसंरक्षण विभागले केन्द्र र सबै जिल्ला वन कार्यालयहरू मार्फत वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी आदि सञ्चालन गर्दै आइरहेको छ। देशव्यापी रूपमा प्रत्येक वर्ष फागुन महिनामा वन डढेलो साता मनाइँदै आइएको छ। साथै विभागले वन डढेलो नियन्त्रण कक्ष स्थापना, वन डढेलो नियन्त्रण तथा व्यवस्थापन योजना कार्यान्वयन, आगलागी नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम, आगलागी नियन्त्रणका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा सुरक्षा निकायसँग समन्वय र परिचालन, अग्निरोधक सामग्री खरिद तथा वितरण, समुदायमा आधारित डढेलो व्यवस्थापन कार्यक्रम, वन क्षेत्रमा पानी पोखरी निर्माण तथा सुक्खा स्थानमा ताल तलैया संरक्षण, सुराकी स्वयंसेवक परिचालन गर्ने लगायतका अनेकौं प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यद्यपि वन डढेलो व्यवस्थापनमा प्रशस्तै चुनौतीहरू रहेका छन्। वन डढेलो नियन्त्रणका लागि आगो निभाउने आधुनिक सामग्री तथा औजारहरू महँगो हुनु, दक्ष जनशक्तिको कमी हुनु, पर्याप्त बजेटको अभाव, गरिबी, अशिक्षा, रूढिवादी परम्परा, जनचेतनाको कमी, भौगोलिक बनावट, प्रचार प्रसारको कमी एवं नीति नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुनु आदि जस्ता विषयहरू प्रमुख चुनौतीको रूपमा देखिएका छन्। सामान्यतया प्राकृतिक कारणले भन्दा मानवीय क्रियाकलापले गर्दा डढेलो लाग्ने हुँदा डढेलो नियन्त्रण गर्दा सबै पक्षलाई विशेष ध्यान दिनु जरुरी हुन्छ। नेपालमा 83% डढेलो चैत वैशाख महिनामा लाग्ने र 60% भन्दा बढी डढेलो वैशाख महिनामा लाग्ने भएकाले डढेलो लाग्नु अगावै वनजङ्गलमा रहेका पात पतिङ्गरहरूलाई नियन्त्रित आगो लगाई व्यवस्थापन गर्नुपर्दछ। त्यसैगरी ढलापडा काठ डढेलो लाग्ने समय अगावै सङ्कलन, अग्नि नियन्त्रक औजार, दक्ष जनशक्ति, औजार एवं उचित संरचनाको व्यवस्था गरिनुपर्दछ। स्थानीय प्रशासन तथा वन र स्थानीय वन उपभोक्ता समूहसँग समन्वय गर्नुपर्ने उत्तिकै जरुरी हुन्छ। समयमै अग्निरेखा बनाउने, संवेदनशील इलाकाको पहिल्यै पहिचान गरी आवश्यक पूर्वाधार तयार गर्ने गर्नुपर्छ। वन डढेलो नियन्त्रण एवं व्यवस्थापनका लागि बनेका ऐन, नियम तथा रणनीतिहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयलाई जोड दिनु जरुरी हुन्छ।
सबै ठाउँमा हामी पुग्न नसक्ने टाइपका जङ्गलहरू छन्। डाँडा काँडामा जङ्गल छ, चुरेमा, महाभारतमा, हिमालहरूमा तपाईँको चाहिँ कहिलेकाहीँ 2-4 दिनसम्म आगो लागि भएको अवस्था हुन्छ। अब हामीले त्यसलाई आगो लागि भइसकेपछि नियन्त्रण गर्न गाह्रो छ, किनभने हामीसित साधन स्रोतको अभाव छ। जस्तो काठमाडौँको तपाईँको चाहिँ जङ्गलमा कुनै एउटा घरमा आगो लागि भयो भने पनि कहिलेकाहीँ घन्टौँ तपाईँको चाहिँ यो निभाउन गाह्रो हुन्छ। अस्ति भर्खरै भृकुटी मण्डपमा जुन आगलागी भयो त्यो उसमा एउटा स्टोरमा चाहिँ त्यो निभाउन पनि काठमाडौँ उपत्यकाभरिका दमकलहरूलाई चाहिँ 3-4 घन्टा लाग्यो। यस्तो सुविधा छ भन्ने ठाउँमा भनेपछि हाम्रो वन जङ्गलमा चाहिँ अहिलेकै टेक्नोलोजी उयो मान्छे गएर तपाईँको चाहिँ यो पातले चाहिँ त्यो हिर्काएर त्यो आगो नियन्त्रण गर्ने कुराहरू चाहिँ सम्भव हुँदैन। त्यो भएको हुनाले आधुनिक चिजहरू हामीले प्रयोग गर्नुपर्छ। त्यो भएर हाम्रो जोड चाहिँ आगो लागिसकेपछि निभाउनुभन्दा पनि आगो लाग्नुभन्दा अगाडि चाहिँ जुन हाम्रो प्रिभेन्सनका कार्यक्रमहरू गर्छौँ त्यसमा अलि बढी जोड चाहिँ हाम्रो चाहिँ छ। अब यो डढेलो अब योले धेरै ठुलो क्षति गर्छ। कहिलेकाहीँ तपाईँको चाहिँ वन जङ्गलमा लागेको डढेलो गाउँ बस्तीमा पनि छिर्न सक्छ। त्यो भएर म सम्पूर्ण हाम्रो सामुदायिक वनोक्ता समूहहरू, डिभिजन वन कार्यालयका साथीहरू र सबै सरकारवालाहरूलाई चाहिँ यो विशेष गरी गर्मीको सिजनमा जङ्गलमा चाहिँ आगलागी हुने वस्तुहरू चाहिँ नलैजान, नफ्याँक्न, र तपाईँको कहीँ सानोतिनो आगलागी हुने बित्तिकै चाहिँ सुरुकै अवस्थामा चाहिँ निभाउन संयुक्त प्रयास गर्नको निम्ति चाहिँ हार्दिक अनुरोध गर्दछु।
देशको सङ्घीय संरचना अनुसार तीनवटै तहको सरकारले डढेलो नियन्त्रण रणनीतिलाई विशेष प्राथमिकता दिनु जरुरी देखिन्छ। वन तथा भू संरक्षण विभागले वन डढेलो नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा विगतदेखि नै थुप्रै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। फलस्वरूप डढेलोबाट हुने प्रकोप तथा क्षतिमा केही कमी भने आइरहेको अवस्था छ। आगामी दिनमा पनि डढेलोको प्रभावकारी व्यवस्थापनद्वारा वन स्रोतको जगेर्ना, स्थानीय समुदाय तथा सरोकारवालाहरूमा सुरक्षाको अनुभूति, समग्र वातावरणीय संरक्षण र स्थानीय जीविकोपार्जनमा सकारात्मक टेवा पुर्याउन सदैव प्रयत्नरत रहनेछ यस वन तथा भू संरक्षण विभाग।